बिच जङ्गलमा आइपुगेको छौँ होइन। यसरी भैँसीहरू चाहिँ यहाँ हेर्नु, जङ्गली भैँसीहरू, यो गुहारहरूले पालेको भैँसीहरू हेर्नु नै। आमामा त्यसको सिङ कत्रो हो बाप्रे। बोल त राजा। राम राम, भैँसीहरू त थोरै छैन त हौ। आमामा हेर्दैछ यार। यसको चाहिँ सिङ हेर्नु ल साथी, म देखाइदिन्छु जुम गरेर हेर्नु है सिङ यसको। सेम अर्नाको खचडै छ यो त। राम राम, ल सिङ हेर्नु यसको, कस्तो डेन्जर सिङ क्या, कस्तो डेन्जर सिङ हो यसको त। आमामा कता गयो अघि सिङ भाँचेको भैँसी? पर गएछ है। के खालको सिङ छ तलतिर अरू भैँसीहरूको मासतिर? यो चाहिँ यार आमामा आमामा अर्नाको खचड रहेछ त, हेर ठाडो भएर हिँड्दैछ। बाफ्रे बाफ्रे, अर्नाको खचड रहेछ अरे त, सेतो रहेछ हौ। साथीहरू यहाँ चाहिँ जङ्गलमा अब तपाईँको अर्नाहरू आउँछ होइन, यो गुहारले पालेको भैँसीहरू। ओहो आयो आयो। अनि यो चाहिँ तपाईँको अर्नाहरू मिसिएर चाहिँ क्रस आउने गर्छ, अर्ना र भैँसी होइन। सिङ चाहिँ यहाँको जस्तो सिङ, यहाँको ऊ त्यसको सिङ देखाइदिनु पर्यो भनेको थियो, तलतिर गएको थियो, उहाँ पुगेछ। त्यो भाँचेको राजा सिङ के खालको त्यस्तो तल गएको छ त। यहाँ चाहिँ तपाईँको अर्नाको क्रसहरू हुने गर्छ होइन। अब यो जङ्गलमै छोडेर यसरी पाल्ने भएकोले गर्दाखेरि सानो अलिक तपाईँ तल अलिक पछाडि बस्नु त। अँ सानो दाजुले भिडियो बनाउनु निकाल्नु भनेको। यो नि मिलङमा दाजु यत्तिकै हो, यो 500 कतिवटा छ होइन सिंहबहादुरको। अब सिंहबहादुर त मरिहाले, उसको छोरा रामे पनि मऱ्यो होइन। राजा कति 500-600 वटा छैन उसको, के होइन 1100 वटा, 1100 वटा भैँसी छ अरे उसको चाहिँ।
1100 वटा छ।
अहिले कता कता गयो, यति मात्रै रहेछ यता, कता कता होला नि अरू। अनि यो जङ्गलै उसको चाहिँ सिंहबहादुरको चाहिँ जङ्गलै सबै भरिन्छ होइन। बर्खामा यस्तो हुन्छ यसरी अब घाँस हरियो।
मेरो यता गएको छ, मेरो चाहिँ 300 वटा छ।
तिम्रो चाहिँ यता राजाको चाहिँ यता गएको छ अरे। अनि यहाँ चाहिँ तपाईँको के हुन्छ, उसको चाहिँ 300 वटा छ अरे।
मेरो चाहिँ 300 वटा छ है।
यहाँ चाहिँ के हुन्छ भने साथीहरू होइन, अब यो भैँसीहरू यसरी छाडा छोडेर पाल्ने गर्छ होइन। बर्खामा चाहिँ अब घाँसहरू हुन्छ, मजाले चर्छ होइन, राम्रो हुन्छ। पछि हिउँदामा चाहिँ यो बच्चा बच्चीहरू चाहिँ कति जन्मेकोहरू मर्छ घाँस खान नपाएर होइन। अहिलेदेखि होइन धेरै वर्ष अगाडिदेखि यसरी पाल्ने गर्छ यहाँ। हिउँदामा त पुस माघमा थुप्रो मर्छ नि राजा, सानो सानोहरू त खानु नपाएर।
यहाँ थुप्रो मर्छ, हामी सेकुवा बनाएर कति खान्छौँ।
राजाले गफ दिइहाल्यो, बच्चा मर्छ सानो सानो खालको होइन, घाँस खानु नपाएर। किन भन्दाखेरि अब यत्तिकै उनीहरूले छोडेर
यहाँ त 1100 वटा।
1100-1200 वटालाई अब खुवाएर पनि त सक्दैन घाँसहरू होइन। त्यसको चाहिँ घन्टी झुन्डाइदिएको रहेछ। हान्छ है दाजु, नजाने छेउमा अहिले। यो त ठाडो भएर हेर्दैछ, यो चाहिँ बच्चाहरू रहेछ। अनि के लगाइदिएको त्यो मुखमा त्यसको त्यो सानो बच्चाको दुध खान्छ भनेर?
दुध खान्छ भनेर
ल हेर आमा, लु थुतुनु, लु हेर्नु, लु हेर्नु साथी हेर्नु, के भन्छ अरे त्यसलाई?
यसलाई कठोरी भन्छ, कठोरी।
ल हेर मुखमा लगाइदिएको यार, के लगाइदिएको त्यस्तो यार। ल हेर्नु है, त्यसको चाहिँ मुखमा हेर्नु है, मुखमा लगाइदिएको छौ, मुखमा हेर्नु बाँसको के हो यो,
आइज कान्छ। बच्चा बच्चीसँग त मेरो 350 वटा छ हजुर।
मुखमा चाहिँ के लगाइदिएको त्यसको त्यस्तो?
मुखमा माड खान्छ भनेर, दुध खान्छ भनेर।
दुध खान्छ भने त्यस्तो लगाइदिएको। ल हेर्नु साथी, दुध खान्छ भनेर बाँसको क्या यो
त्यसले चाहिँ आमाको दुध खान जाँदाखेरि पहिला घोच्छ र अनि आमाले दिँदैन।
होच्छ अनि होइन। ए त्यो रहेछ, दुध खान्छ भनेर रहेछ।
त्यो तरिकाले है। यो राँगा, यो फर्मको राँगा, यो
ट्याग लगाएको रहेछ यो त, के हो यो?
फर्मको हो, यो मैले किनेर ल्याएको।
अरे ए फर्मको रहेछ यो, ट्याग लगाएको रहेछ कानमा।
यसलाई बिउ हुन्छ कि भनेर ठुलो लिएको होइन,
ल हेर कोही चाहिँ पुरा भाग्दैछ, हान्छ के हो राजाले त?
हान्दैन हान्दैन यो त।
ए यो त फर्मको रहेछ। कति हो राँगाहरू पनि यार, आम्मामा छाप पनि लाग्छ त, एस भनेको छ त यार। गाई पनि रहेछ साथी हो एउटा। यो राँगासँग चाहिँ कसरी गाई चरेको यार?
यो सानैमा गाई राँगा भैँसीको दुध खाएको, यसले यसको आमा मरेको र त्यही भएर भैँसी नै पच्याउँछ।
ए ल भैँसी नै भैँसीमै एउटा गाई रहेछ। ल साथीहरू टप्पुमा चाहिँ, टप्पु होइन यो हाम्रो चिल्ल्या टप्पु भन्छ यसलाई होइन, श्रीलङ्का टापु पनि भन्छ। यो टापुहरूमा चाहिँ यसरी पाल्ने गर्छ राँगाहरू, गाई भैँसीहरू।
थुप्रो छ गुहारहरूले है, यो पैसा त दह्रो कमाउँछ है।
गुहारभन्दा मैले कमाउँछु नि, अब मै हो साउ।
ल साउ चाहिँ यता अरे हिँड्दैछ साउ चाहिँ।
हेर्नु है साथी हो, 300-400 को मालिक म हो होइन। तपाईँले पत्याइहाल्नु भयो होला, बगरमा हिँडिरहेछ, अनुहार पनि यही हो है।
यही हो भैँसी मालिक।
300-400वटा भैँसी भएको म यसरी के गर्नु होइन, बगरमा हिँड्थ्यो होला, त्यो पनि बुझिहाल्नु है साथी हो।
मालिक त तिमी मालिकै हो नि त।
मालिक
ल यो जङ्गलहरू पनि यस्तो छ राजा। यो नि पछि यो खैरहरू पानीले सबै लान्छ होला नि बगाएर, कि लाँदैन हौ? यहाँ त पछि पानी हुन्छ।
यो पानीले लानु पनि सक्छ, नलानु पनि सक्छ। मन पऱ्यो भने लगिहाल्छ,
ल मन पर्नै पर्छ।
मन पऱ्यो भने तानेर लडाएर लगिहाल्छ, मन परेन भने
ल लाँदैन, छोडिदिन्छ। ल हाम्रो मिलन गौडा दाजु चाहिँ पछि आउनु हुँदैछ। ल दाजु कस्तो भइरहेछ कोसीमा आज यात्रा? ठिक भइरहेछ, गुड भइरहेछ? ल
जङ्गली बयर पनि छ यहाँ।
कहाँ छ जङ्गली बयर चाहिँ देखाउ त।
यो होइन जङ्गली बयर होइन,
ल जङ्गली बैगुन चाहिँ यो है साथीहरू, हेर्नु बैगुनको जस्तो हरियो फुल। ल काँडे जङ्गली बैगुन। ल जङ्गली बयर चाहिँ यहाँ रहेछ हौ। यो चाहिँ साथी हो जङ्गली बयरको बोट हो होइन,
अहिले फलेको छैन होइन।
अहिले फलेको छैन, पछि चाहिँ फल्ने गर्छ। ल जङ्गली बयरको बोट चाहिँ बयरको यसको काँडा हुन्छ। ल हामी सानो भँगालो चाहिँ आइपुग्यौँ। ल साथीहरू त्यो चाहिँ सानो भँगालो, त्यो तरेर हामी निकै पर पुग्नुपर्छ।